एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। 2051 सालको संसदीय चुनावका कङ्ग्रेसका सन्त नेता कृष्ण प्रसाद भट्टराईले काठमाडौँको आफ्नो निर्वाचन क्षेत्रमा भाषण गर्दा भन्ने गर्थे, मैले चुनाव जिते मेलम्चीको पानी काठमाडौँ ल्याएर यहाँको फोहोर सडक सफा गर्छु। काठमाडौँमा यस्ता धेरै नेताहरू निस्किए जसले मेलम्चीलाई काठमाडौँवासीको सपना बनाइदिए। दुई दशकभन्दा अघिदेखिको मेलम्ची सपना अहिलेसम्म पनि सपनामै रहेको छ। यो बीचमा मेलम्चीमा दैनिक करोडौं लिटर पानी बगिरहेको छ। काठमाडौँवासीलाई सपनाबाट बिउझिन दिइएको छैन। मेलम्ची खानेपानी आयोजना यस्तो आयोजना बनेको छ जसले यो देशको विकास निर्माणको प्रक्रियालाई प्रतिनिधित्व गरेको छ। विकास निर्माणमा कसरी ढिलाइ गरिन्छ भन्ने गतिलो उदाहरण यही आयोजना बनेको छ। मेलम्ची आयोजनाको महत्त्वपूर्ण काम सुरुङ खन्नु थियो। यो काममा बल्ल ब्रेक थ्रु भएको छ। सुरुङ खोलिएसँगै अब पानी पाउने आशा बढेको छ। तर बाँकी रहेका थोरै तर संवेदनशील काम पुरा नभएमा पनि दसैँमा पानी आउन सक्ने छैन। मेलम्चीको पानी काठमाडौँ ल्याउँदा मेलम्चीका लागि काठमाडौँले तिर्नुपर्ने पैँचोको सम्बोधन भएको छैन। मेलम्चीको ब्रेक थ्रु पछि के अब पानी काठमाडौँ सहजै आउने नै भयो? दर्शकवृन्द, आज हामी यही मेलम्ची सपनाको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको सुरुङको औपचारिक रूपमा अन्तिम ब्रेक थ्रु गरिएको छ। वर्ष 2074 को उत्तरार्धमा भएको ब्रेक थ्रु पछि मेलम्चीको पानी अब काठमाडौँवासीका लागि आइपुग्छ कि भन्ने आशाको सञ्चार बढेको छ। सुरुङको ब्रेक थ्रु भए पनि दावी गरिएको समयमा पानी काठमाडौँमा वितरण गर्न भने धेरै काम गर्न बाँकी नै छ।
चैत 29 गते उपराष्ट्रपति नन्दबहादुर पुन, खानेपानी मन्त्री बीना थापा मगर, खानेपानी मन्त्रालयका सचिव कृष्णराज विशी, एसियाली बैंकका निर्देशक हुम किम, मेलम्ची खानेपानी आयोजनाका प्रमुख रामचन्द्र देवकोटा अन्तिम ब्रेकथ्रुमा सामेल भए। सिन्धु अडिटबाट ग्याल्थुमसम्मको 7.4 किमी सुरुङखण्डको मध्यभागमा ब्रेकथ्रु गरियो। ब्रेकथ्रुको औपचारिक घोषणा कार्यक्रममा खानेपानी मन्त्री बीना मगरले राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्ने अन्तिम चरणमा पुगेको भन्दै काठमाडौँवासीले मेलम्चीको खानेपानी पाउने सुनिश्चितता भएको बताइन्।
हामी सगरमाथा चढ्ने क्लाइम्बर हौँ र हामी हेलारी स्टेप क्रस गरिसक्यौँ। हेलारी स्टेप क्रस गरिसके पश्चात लगभग त्यो सगरमाथा चढ्ने क्लाइम्बरले अब सगरमाथाको चुच्चो छुन सक्छ, उसको सुनिश्चितता हुन्छ। हामीले ब्रेक थ्रु गऱ्यौँ तेस्रो पटकको। अब काठमाडौँवासीले मेलम्चीको पानी खान पाउने सुनिश्चितता भइसकेको छ।
यसरी लामो प्रतीक्षापछि करिब करिब मेलम्चीको पानी काठमाडौँवासीले पाउने सुनिश्चितता बढ्दै गएको छ। तर मेलम्चीको पानी दशैं अघि ल्याउने सरकारको तयारीमा भने प्रश्न चिन्ह अझै पनि बाँकी नै छन्। काममा अलिकति पनि ढिलासुस्ती भएमा पानी समयमै नआइपुग्ने सम्भावना पनि उत्तिकै बढ्दो छ, किनकि यसको संकेत सिन्धुपाल्चोक मेलम्ची क्षेत्रबाटै प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका कानुन मन्त्री बनेका शेरबहादुर तामाङले पानी दिएपछि काठमाडौँले मेलम्चीको लागि पैँचो तिर्नुपर्ने संकेत गरिसकेका छन्। मेलम्चीवासीले छोरी चेलीको रूपमा पालेको पानीलाई काठमाडौँ पठाउन लागेको भन्दै सिन्धुपाल्चोकलाई समेत काठमाडौँबाट पनि केही दिनुपर्ने स्पष्ट संकेत गरे।
यदि काठमाडौँको समृद्धिको लागि सिन्धुपाल्चोकै प्राकृतिक स्रोत युज हुन्छ भने सिन्धुपाल्चोकको जनता के चुप लाएर उनीहरूलाई चाहिँ केही नदिए पनि हुन्छ?
काठमाडौँलाई सबै थोक चाहिने अनि सिन्धुपाल्चोकलाई केही नदिए पनि हुन्छ र?
मेलम्चीलाई बेवास्ता गरेमा पानीमा अवरोध हुन सक्ने संकेत थियो त्यो, किनकि पहिलो प्राकृतिक स्रोतको पहिलो अधिकारलाई मेलम्चीले त्याग गरेको थियो देशको राजधानीका लागि। यो बहुचर्चित आयोजनाको कुलको खर्चमा 20% नेपाल सरकारले लगानी गरेको छ। बाँकी 80% लगानी एसियाली विकास बैंक एडीबी रहेको छ। 2055 सालबाट औपचारिक रूपमा सुरु गरिएको मेलम्ची खानेपानी आयोजना पूरा हुनका लागि एउटा पुस्ताले पुरै युवा अवस्थाबाट बुढ्यौली पार गर्नुपर्नेमा पुगेको छ। बेला बेलामा विविध कारणले रोकिँदै चल्दै रोकिँदै चल्दै कछुवा गतिमा अघि बढेको यो आयोजनाको मुख्य काम सुरुङ खनेर सकिएको छ। तर अझै सुरुङभित्रको व्यवस्थापन, ड्याम निर्माण, काठमाडौँमा बिछ्याइएको पानीको पाइपहरू, स्थानीयलाई दिने भनिएको रोयल्टी लगायतको विषय पूरा गर्न भने बाँकी नै छ। करिब 5 महिनाको समय अघि नै मेलम्ची खानेपानी काठमाडौँ ल्याउनका लागि तीव्र गतिमा यी महत्त्वपूर्ण काम नगर्ने हो भने फेरि पनि समय घर्किने पक्का छ। एडीबीका प्रमुख होम किमले विनाशकारी भूकम्प, नाकाबन्दीका कारणका बावजुद सरकार र स्थानीयवासीको सहयोगमा आयोजना पूरा हुने अवस्थामा पुगेको भन्दै खुसी व्यक्त गरेका छन्।
Project is called Kathmandu Valley Water Supply Project. Melamchi board already strong, they can manage it. But future responsibility goes. PID is working hard. Eventually, KUKL must ensure the water coming not to be wasted and people in Kathmandu Valley get the full benefit.
Melamchi खानेपानी आयोजनाको 26 किलोमिटर लामो मुख्य सुरुङको निर्माण सकिएसँगै अबको केही महिनापछि दैनिक 17 करोड लिटर पानी काठमाडौँ भित्रिनेछ। यससँगै आयोजनाको दोस्रो चरणमा र्याङ्री र लार्के नदीबाट दैनिक 17-17 लिटर 34 करोड लिटर खानेपानी थप गर्ने कार्यको प्रतिवेदन समेत अघि बढाइएको छ। दोस्रो चरणमा ल्याउने पानीका लागि एडीबीले पुनः सहयोग गर्ने प्रतिबद्धता समेत गरेको छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
अब ढिलो चाँडो मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ आउने देखिन्छ, कम्तीमा पनि पहिलो चरणमा। तर नेपालमा आयोजना निर्माणको सुरुदेखि अन्तिम समयसम्म आइपुग्दा समेत अवरोध गर्नेहरू सलबलाउने हुँदा जबसम्म काठमाडौँका धारामा पानी खस्दैन, ढुक्क भएर बस्न सक्ने स्थिति अझैसम्म देखिँदैन। मेलम्ची खानेपानीको इतिहास खोतल्नेछौँ एकैछिनको ब्रेकपछि।